कसैले केही पाए त? It's a genuine question. देशमा राजा आए त? 2081 साल चैत्र 15 गते सडकभरि आम नागरिक थिए। त्यहाँ न कोही राजा थिए, न राजाका सन्तान, न त राजावादी नेता बनाउँदा। तर एकजना छाती फुलाएर सडकमा उत्रिएका थिए, कमान्डर दुर्गे परसाई, जसमा अराजकता होइन, अराजकताको भण्डार छ।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ, यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
एट the end टाउकेहरू सबै सुरक्षित छन्, जनताहरू कोही अस्पतालमा छन्, कोही जेलमा छन्, कोही कता कोही कता, एक दुईजनाले त परान पनि त्यागे।
मेरो सिन्दुर पुछेको छ। मैले भर्खर 29 वर्षको मुनार श्रीमान गुमाएको छु।
देशको शान बढाउँछु भन्नेहरूले यो के गरेका हुन् भने यी सबै कुरा देखेपछि अब व्यवस्था होइन, जनता बदल्नुपर्ने अवस्था देखियो। आउनुहोस् आजको भिडियोमा वास्तविकता बुझौँ। लहै लहैमा नजाग्नु, आफ्नै इलममा लाग्नु, नजसुनी धेरै नगर्नु औधी, मालिकलाई लैनो भैँसी, गोठालालाई बिगौती, सोझाले आज भेट्छन् गोली, चतुर पुग्छ कुर्सीमा भोलि। माग्ने बुढाले लेख्नुभएको यो स्ट्याटस नेपालको राजनीतिमा ठ्याक्कै मिलेको छ। पहिलो जनआन्दोलन 2046, दोस्रो जनआन्दोलन 2062-63, यी सबै आन्दोलनमा जनता नै मरे, जनताले नै गोली खाए, जनता नै सडकमा उत्रिए। पछाडिबाट लहै लहै भन्नेहरू आज कुर्सीमा छन् अनि ती जनता लथालिङ्ग। अबको यो आन्दोलनपछि पनि त्यस्तै नहोला भन्न सकिँदैन। यी के मान्छे हुन् जो राजा भन्दा पनि ऋण मिना हुने आशमा आन्दोलनमा आएका हुन्।
लघुवित्त।
यही लघुवित्त यही ऋण मिना हुन्छ कि भनेर आएको हामी, सहयोग पाइन्छ कि भनेर। यही।
यिनीहरूले आफ्नो दिमाग आफै चलाएका हुन् या अरू कसैले? यी काकालाई हेर्नुहोस् त, साथीले जाउँ भनेर आएको रे,
साथी हुनुहुन्थ्यो होइन, साथी हुनुहुन्थ्यो, उहाँले जाउँ भने त्यही भएर।
फेरि आफू चाहिँ राजावादी होइन रे।
समर्थक हो तपाईँ?
समाधान चाहिँ होइन।
के भएको भने नेपाली जनतालाई कुरो बुझ्नु छैन, आँखा चिम्लेको छ, जसले जे भन्यो त्यही गरेको छ। यही कुरा हो कि हामीले नबुझेको। बुझौँ, समय छ, सबै आफ्नो स्वार्थमा हिँडेका छन्। राजतन्त्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्ने भनेका थिए, तर हेर्दा हेर्दै एकै दिनमा दुईजनाको मृत्यु भयो, 110 जना घाइते, 14 ठाउँमा त आगो नै लाग्यो। आगो निभाउन आएको महानगरपालिकाको गाडीमा पनि आन्दोलनकारीले ढुङ्गा हानेर तोडफोड गरेका छन्। यी सबैको जिम्मा अब कसले लिन्छ, सरकार या राजावादीहरूले? महानगरले उसै पनि पूर्व राजालाई 7,93,000को जरिवाना हातमा थमाइसकेको छ, जसको कुरा एकछिनमा गर्छु। मृत्यु हुनेमा एकजना हुन् 29 वर्षीय सबिन महर्जन, जसलाई गोली लागेको थियो, अनि अर्का हुन् लाइभ रिपोर्टिङ गर्दै गरेका एबी न्युजका पत्रकार सुरेश रजक। यिनलाई आन्दोलनकारीले नै मारेका हुन् भन्दा पनि हुन्छ। जुन घरमा यिनी थिए त्यसै घरमा प्रदर्शनकारीले आगो लगाएका हुन्, यसमा कुनै शङ्का छैन। यो घटनालाई लिएर सबैको आँखा यिनीतिर तानिएको छ, यिनीमाथि नै शङ्का गरिएको छ। यो शान्तिपूर्ण आन्दोलनको कमान्ड चाहिँ दुर्गे प्रसाईले सम्हालेका रहेछन्। निषेचित क्षेत्र तोड्न पुलिसमाथि गाडी चलाए यिनै दुर्गे प्रसाईले। कस्तो खाले शान्तिपूर्ण आन्दोलन हो? झगडा बढ्न थालेपछि कमान्डर भनिएका दुर्गे प्रसाई आफ्ना समर्थकलाई जस्ताको त्यस्तै छोडेर हिँडिदिए। अब यस्तालाई अझै विश्वास गर्ने? नेतालाई चोर भनेर आन्दोलन गर्न गएकाहरू चोर्न लुट्न पाएपछि त आफै रमाउन थाले। यी फुटेज हेर्नुहोस् त, भाटभटेनीमा त लुटपाट नै मचाए। कसैले पङ्खा उठाए, कसैले बियरका बोतल उठाए। यी आन्टीले छोराछोरीका लागि पाउरोटी, आफ्ना लागि दुई चार जोडी कुर्ता यिनीहरूले चोरे, तर के पो चोरे? अरू पनि हेर्नुहोस्, ठ्याक्कै भन्ने हो भने बङ्गलादेशको सम्झना। बियर चोर्ने एकजनाले लाज माने क्या हो, पछि फोटो डिलिट गरिदिन भन्दै थिए रे। एक भाषामा भन्यो भने देशको इज्जत त बढायो कि नै थाहा छैन, तर बेइज्जत भने पक्कै भयो। पुष्कर खतिवडा आफैलाई धर्मगुरु भन्छन्, तर यिनमा धर्मगुरुमा हुनुपर्ने लक्षण भने बिरलै भेटिन्छन्। पुलिसमाथि ढुङ्गा हान्ने र प्रदर्शनकारीलाई निषेधित क्षेत्र तोड्न उस्काउने जस्ता कार्य गरिरहेका थिए। यो भिडियो हेर्नुहोस्। सायद आफ्नो भविष्यवाणी गलत हुन्छ कि भन्ने डरले सडकमा उत्रेका होलान् यी धर्मगुरु। सुरक्षा दिन आएका सुरक्षाकर्मीको पनि अवस्था एकदमै नाजुक थियो। आफै सुरक्षा माग्दै थिए। यी दिदीलाई हेर्नुहोस्, यी सुरक्षाकर्मीलाई हेर्नुहोस्, ढुङ्गाले लाठीले हानिएको छ। केही मान्छेले रोक्ने प्रयास नगरेको भए यिनीहरूलाई राजावादीहरूले मारी पनि दिन्थ्यो होला। यी महान व्यक्तिले त पुलिसको बन्दुक समेत खोस्न भ्याएछन्। यो घरमा आगो नै लाग्यो, कति गाडी जलाए, कति गाडी तोडफोड गरे। इभन कि कान्तिपुर र अन्नपूर्णको बिल्डिङमा समेत ढुङ्गा मुढा भएको छ। त्यति मात्र होइन, समाजवादी पार्टीको कार्यालयमा त ढुङ्गा मुढा हानेर तोडफोड नै गरेका छन्। यसलाई कसरी एक्सप्लेन गर्छन् अब यी राजावादीहरू? शान्तिपूर्ण आन्दोलन भन्छन् कि अराजकता? यी काकाको करोडौँको खुसी, जोस, जागर धेरै बेर टिकेन। राजा ल्याउन आएका यी काकाले 2.5 तोलाको सुन चैट गरे। पहिले हातमा झन्डा थियो, राजाको माया थियो, सुन हराएपछि झन्डा कता पो फाले, मनमा आफैले आफैलाई गाली दिँदै होला, त किन आइस भनेर।
म महाकसम भाग्दै भाग्दिनँ।
महाकसम म भाग्दैन भन्ने दुर्गा प्रसाई अहिलेसम्म फरार छन्। काठमाडौँको कुन चाहिँ मन्दिरमा लुकेर बसेका छन् थाहा छैन। एउटा भिडियो जारी गर्दै मलाई सुट गर्ने अर्डर दिएको छ भनेर समाज भड्काउने भिडियो सार्वजनिक गरेका छन्। पत्रकारलाई जिउँदै जलाउने यी नारी पनि फरार छन् रे। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता यानि कि राजावादी आन्दोलनका नेतृत्वकर्ता रविन्द्र मिर्सा, धवलशेर राणा, अर्का नेतृत्वकर्ता स्वागत नेपाल, नामका मात्र धर्मगुरु, यी स्याउ चोर्ने काका, यी बन्दुक खोस्ने सहित अरू दर्जनौं व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ जिल्ला प्रशासनले त कर्फ्यू नै लगायो, आर्मीहरू समेत सडकमा उत्रिए। यी सबै अहिलेसम्म घटेका घटना हुन्। काठमाडौँ महानगरपालिकाले छ्यापछ्याप्ती 8वटा पत्र काटेर पूर्व राजा ज्ञानेन्द्रलाई 7,93,000को जरिवाना लगाइसकेको छ, जसमा कोटेश्वर, महादेव स्थान, तिनकुने, जडीबुटी, बालकुमारी, सिंहमंगल लगायतका क्षेत्रको सडक तथा सडक पेटिकामा जथाभावी फोहोर मैलो गरेको भन्दै 1-1 लाख रुपियाँ जरिमाना तोकेको छ भने महानगरको दमकल फुटाएकोमा 1,30,000, तिनकुने क्षेत्रको रुख बिरुवा रेलिङ तोडफोड गरेकोमा 40,000 अनि आइसल्यान्ड तोडफोड गरेकोमा 23,000। राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबैको बीच पूर्व राजा ज्ञानेन्द्रलाई नजोड्न भनेको छ। साथै यो आन्दोलनको नैतिक जिम्मेवारी पनि लिने भनेको छ। गणतन्त्रवादी पार्टीले नि विज्ञप्ति निकाल्दै यो आन्दोलनको घोर विरोध गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त पूर्व राजालाई लिएर टिप्पणी समेत गरेका छन्।
के भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ।
अहिलेसम्म यो घटनालाई लिएर यी दुवै ज्ञानेन्द्र शाही केही बोलेका छैनन्। माओवादीको आन्दोलनमा जाने जति व्यक्ति सबै भेडान् भनेका यी ज्ञानेन्द्र शाहीले अब राजतन्त्रको प्रदर्शनकारीलाई के भन्छन्? अब राजावादीहरूको शान्तिपूर्ण आन्दोलन कहाँनिर चुक्यो? पहिलो त नैतिकता नभएको व्यक्ति दुर्गे प्रसाईलाई कमान्डर बनाए। दुर्गा प्रसाई हिजो गणतन्त्रको दलाल थिए, आज राजतन्त्रको, यसमा कुनै शङ्का छैन। पुलिसमाथि गाडी चढाउनु कतिको सही हो आफै भन्नुहोस् त। फेरि यिनी दुर्गे प्रसाई भन्छन् मैले जति पुलिसलाई कसैले माया गर्दैन। त्यो दिन काठमाडौँमा दुईटा आन्दोलन हुँदै थियो, एउटा गणतन्त्रवादीको अनि अर्को राजावादीको। यी दुई आन्दोलनको भेट नहोस्, भेट भएपछि हिंसा हुन सक्छ भनेर सरकारले नै फरक फरक स्थान तोकिदिएको थियो। गणतन्त्रवादीहरूका लागि रिङ रोडभित्र मतलब भृकुटी मण्डपतिर अनि राजावादीहरूका लागि रिङ रोड बाहिर मतलब तिनकुनेतिर। उता भेडा भनिएका गणतन्त्रवादीहरूले शान्तिपूर्ण ढङ्गले आफ्नो कार्यक्रम सम्पन्न गरे, तर यता राजावादीहरूले शक्ति प्रदर्शनको नाममा के के गरे के भन्नु, यो सरासर अराजकता बाहेक अरू केही होइन। हामी नेपाली जनताले नबुझी नहुने के हो भने हिजो राजतन्त्रमा राजा राम्रा थिएनन् अनि आज गणतन्त्रमा नेताहरू। यो साँचो हो, बुझ्नै पर्ने कुरा हो। गणतन्त्र जस्तो सुन्दर व्यवस्था अरू हुन सक्दैन, तर कस्तो बनाउने भन्ने कुरा तपाईँ र ममा भर पर्छ। राजालाई परिवर्तन गर्न सकिँदैन, तर नेतालाई 5 वर्षपछि पक्कै पनि सकिन्छ। आज राजा आऊ देश बचाऊ भन्नेहरू भोलि चुनावका दिन एकअर्कालाई ढुङ्गा हान्दै खुकुरी हान्दै मेरो कङ्ग्रेस, मेरो एमाले, मेरो फलानु भन्दै लड्छन्। नेतालाई चोर भन्नेहरू आज के के चोरे के भन्नु अब। आज 1-2 दिन मात्र किन राजावादी बनेको, गणतन्त्र व्यवस्था चाहिँदैन, सङ्घीय खारेज गर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले त हिजोका दिन एमालेसँग मिलेर चुनाव लडेको होइन र आफूलाई चाहिँदा भाँडो नचाहिँदा ठाडो भनेको यही हो। यदि राजावादीको आन्दोलनमा भाग लिने नै हो भने केही माग राख्नुहोस् ताकि तपाईँलाई सुरक्षित होस्। पहिलो लाइनमा पूर्व राजा ज्ञानेन्द्र र ज्ञानेन्द्रका परिवार हुनुपर्छ। दोस्रो लाइनमा राजतन्त्र पुनर्स्थापना समितिका टाउकेहरू, तेस्रो लाइनमा राजावादी नेता बनाउँदा, चौथो लाइनमा जनताहरू। यसो गरे तपाईँ सुरक्षित हुन सक्नुहुन्छ, होइन भने पिटाइ खाने तपाईँ, टाउको फुट्ने तपाईँको हो। घरको बिस्तारामा बसेर टिभी हेर्दै सामाजिक सञ्जाल मार्फत स्वास्थ्य लाभको कामना बाहेक अरू यिनले केही दिन सक्दैनन्। तपाईँमाथि केही जिम्मेवारी छैन र तपाईँलाई भोलि केही भयो भने तपाईँको परिवारको के होला सोच्नु पर्दैन। आँखा चिम्लेको छ, जसले जे भन्यो उसैको पछि लागेको छ। बुझ्नुहोस् है, बुझ्नुहोस्, यो आन्दोलनमा कोही जेन्युनली राजाहरूको समर्थन भएर आएका होलान्, तर केही व्यक्ति स्वार्थी पनि छन्, आफ्नो स्वार्थ पुरा गर्न पनि आएका छन्, नामै लिन पर्दैन होला। हिजो म गणतन्त्रवादी भन्नेहरू पनि आज राजावादी भनेका छन्। किन यसो दिमाग लागेपुग्छ।